त्यही चिया जर्मन युरोपमा जाँदाखेरि पास भएर चाहिँ जर्मन एक्सपोर्ट भएको छ, त्यही चिया इन्डियामा जाँदाखेरि चाहिँ फेल भएको छ भनेपछि हामीले त शङ्का गर्ने ठाउँ रह्यो नि।
एउटा मात्रै यस्तो देश हो इन्डिया, त्यो चाहिँ अर्ग्यानिक सर्टिफिकेसन दिँदा पनि उहाँहरूले चाहिँ यसलाई नमानिकन अर्को सिएफएल उहाँहरूको छुट्टै स्ट्यान्डर्ड गर्नुपर्छ भन्ने हुन्छ।
उनीहरूले ठ्याम्मै रोकेको पनि होइन, तर व्यवहार चाहिँ नल्याऊ तिम्रो चिया भन्न खोजेको हो कि जस्तो खालको वातावरण अहिले बनेको छ।
यसमा भारतले नेपाली चियामाथि, चियाको नाममा बालेन सरकारमाथि केही अङ्कुश लगाउन खोजेको बुझिन्छ, देखिन्छ?
व्यवसायीले चाहिँ त्यो फिल गरेका छन्।
यसका भित्री पाटाहरू अनेक हुन सक्छन्, त्यसमध्येको एउटा पत्र यो पनि हुन सक्छ भनेर आशंका गर्न त सकिन्छ।
तपाईँलाई यस्ता ठुला काण्डका, गिरीबन्धु लगायतका ठुला काण्डका फाइलहरू खोल्न चाहिँ यो प्रधानमन्त्री बालेन शाहमा त्यो आत्मविश्वास छ जस्तो लाग्छ? एउटा गिरीबन्धु टी स्टेटको फाइल खोल्ने कि नखोल्ने, तपाईँ चियासँग सम्बन्धित हुन्छ,
छ जस्तो लाग्छ। त्यो फाइल खोल्दा हुन्छ, किनभने टी इन्डस्ट्रीको कुरा छ, देशलाई फाइदा हुन्छ।
खोल्यो भने के हुन्छ?
अरबौँ उठ्ने अवस्था भएको हुनाले त्यो चलखेल भएको होला भन्न सक्ने अवस्था त छ। अहिले आशावादी छु, यो देश भ्रष्टाचारै मात्रै भएन भने देश बन्छ।
त्यसकारण ठुला काण्डका फाइलहरू चाहिँ अब खोल्छु भन्ने मात्रै होइन, खोल्नै पर्छ भन्नेमा हो तपाईँ?
एकदम खोल्नुपर्छ। एउटा प्लेन किन्दाखेरि अरबौँको कमिसन खाने यस्तो हुन्छ।
बालेन सरकारले ठुला काण्डको जुन फाइल खोल्दैछन् नि, त्यो खोलिएर के सुशासन आउने सङ्केत देखिन्छ कि देखिँदैन भनेको क्या?
त्यो उहाँहरूले खोल्न सक्नुभयो, गर्नुभयो र सुशासन त्यहाँबाट कायम हुन्छ कि अबको काम गर्दा अगाडि बढ्दा सुशासन कायम हुन्छ भनेर त्यो हेर्नु पर्यो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी भारतीय अवरोधको कारण नेपाली चिया उद्योग किन सङ्कटमा भन्ने विषयमा हामी चियाका उत्पादक र व्यवसायीसँग यो समस्यालाई बुझ्ने प्रयास गर्नेछौँ। भारतले यति बेला चेक जाँचको नाममा नेपाली चिया व्यवसायीहरूलाई दुःख दिएको गुनासो चिया उत्पादक र व्यवसायीहरूले गरिरहेका छन्। अहिले चियाको मध्य सिजन भनिन्छ, यो सिजनमा नै भारतले यो चियाको नयाँ मापदण्ड अनुसार चेक जाँच गरेर दुःख दिँदा अहिले नेपाली चिया उत्पादनहरू सबै निर्यातमा ठप्प रहेको र नेपालमा साना ठुला गरेर 150 भन्दा बढी चिया उद्योगहरू अहिले बन्दको अवस्थामा रहेको छ भनेर समाचारहरू बग्रेल्दै आइरहेको छन्। यति बेला देशमा बलियो सरकार छ, बालेन सरकार छ, जसले सुशासनमा जोड दिइरहेको छ, नेपाललाई आत्मनिर्भर बनाउँछु भनेर प्रतिबद्धता पनि गरेको छ। अहिले कोशी प्रदेश जुन हाम्रो चियाको मुख्य उत्पादन क्षेत्र भनिएको छ, इलाम, झापा लगायतका पूर्वका पहाडी जिल्लाहरू, अहिले ती जिल्लामा सञ्चालनमा रहेका 150 भन्दा बढी उद्योगहरू बन्दको अवस्थामा रहँदा सरकारले यसलाई खुलाउन कूटनीतिक या राजनीतिक पहल के गर्यो त? नेपालको परम्परागत उद्योगहरू जसले नेपाललाई अर्थतन्त्रमा ठुलो टेवा दिइरहेका छन् र वार्षिक 13 अर्बभन्दा बढीको यो आर्थिक कारोबार हुने चिया उद्योगको सुरक्षाको लागि यो सरकार सुशासनमा जोड दिएको भने जस्तै यो उद्योगहरूलाई सुचारू गर्नेतर्फ के पहल गरेको छ? यो सरकारसँग चिया उत्पादकहरूले गरेको अपेक्षा के हो, हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग उद्योगी व्यवसायी कमल मैनाली हुनुहुन्छ। उहाँ नेपाल टी एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। 45 वर्षदेखि उहाँको चिया उत्पादन र व्यवसायसँग अनुभव जोडिएको छ। यसै गरी हामीसँग चिया उत्पादन र व्यवसायकै रूपमा सक्रिय रहनुभएका शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। उहाँ निर्यात व्यवसायी महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। Kanchenjunga tea estate and research सेन्टरको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ बालेन सरकारसँग गरेको अपेक्षा के हो र भारतसँगको यो टसल, यो अवरोध अब छिटोभन्दा छिटो कसरी सुल्झाउन सकिन्छ, हामी उहाँहरूसँग नै यसको उपाय पनि जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिला म कमल मैनाली सरबाटै सुरु गर्छु। यो भारततर्फ यो जुन निर्यातको अवरोध छ नि नेपाली चियाहरू, यो क्षणिक केही समयको लागि हो कि यो अलि लम्बिने जस्तो देखिन्छ?
यो चियाको समस्या भनेको एकचोटि यसपालि मात्रै आएको समस्या होइन। यो समस्या चियाको जुन सिजन सुरु हुन्छ चैत वैशाखमा, जुन हामी पहिलो मुना टिपेका हुन्छौँ त्यसलाई फर्स्ट फ्लस भन्छौँ, त्यो बेलामा भारतले केही न केही गैर भन्सार अवरोधहरू प्रत्येक वर्ष खडा गर्ने गरेकै थियो र प्रत्येक वर्ष यो देशको प्रधानमन्त्रीसम्म यो समस्या लिएर जानु पर्थ्यो र प्रधानमन्त्रीको लेभलबाट एक फोन गर्दाखेरि ती समस्याहरू समाधान भइराखेका थिए। तर यसपालिको समस्या अलिकति फरक खालको छ, त्यो विगतको जस्तो छैन। अब यसपालि चाहिँ भारतको वाणिज्य मन्त्रालयले अन्तर्गत रहेको भारतीय टी बोर्डले एउटा नयाँ कार्यविधि ल्यायो, जुन नेपाल लगायत केही देशबाट आउने चियामा चाहिँ परीक्षणको नाममा चाहिँ के अलिकति अप्ठ्यारा शर्तहरू राखेको कारणले गर्दाखेरि हाम्रो चिया भारत जान सक्ने अवस्था छैन। अब उनीहरूले ठ्याम्मै रोकेको पनि होइन, तर व्यवहार चाहिँ नल्याऊ तिम्रो चिया भन्न खोजेको हो कि जस्तो खालको वातावरण अहिले बनेको छ।
अब यो छोटो अवधिको लागि हुन्छ कि यो लम्बिन सक्छ? यो
अब यो दुईटा कुरा छ, एउटा चाहिँ प्रशासनिक लेभलबाट कुरा हुन्छ, एउटा चाहिँ कूटनैतिक लेभलबाट कुरा हुन्छ। र यो अलिकति डिप्लोमेसी नै अब अलिकति एक्टिभ गर्नुपर्ने जस्तो अवस्था भएको छ। यसलाई अहिले समाधान गर्नको लागि चाहिँ
भनेपछि लामो समय लिएला जस्तो देखियो।
अहिले अलिकति लामो समय लिएला जस्तो देखियो।
बालेन सरकार आएपछि मात्रै भारतले यो अवरोध खडा गरेको होइन, यो विगतको सरकारदेखि नै न्यु खोज्दै थियो। अहिले चाहिँ त्यहाँको वाणिज्य मन्त्रालयले अलि बढी नै न्यु खोज्यो। गुणस्तर मापनको नाममा अहिले हाम्रो चिया, नेपालको चिया नल्याऊ भन्ने सङ्केत गर्यो भन्ने छ नि। अब तपाईँहरूको चिया भारतीय बजार हुन्छ कि नेपाली बजारै हुन्छ, या यसको विकल्प चाहिँ अब युरोपको बजार पनि खोज्नुपर्ने आवश्यकता छ?
पक्कै पनि अब नेपाली चिया त युरोपको बजारमा पनि गइराखेको अवस्था छ होइन। त्यसले गर्दाखेरि हामीले बजार खोज्ने चाहिँ इन्डिया लगायत थर्ड कन्ट्री पनि हो। यो चाहिँ अर्थोडक्स नेपालमा चाहिँ दुई तरिकाको चिया उत्पादन हुन्छ, सिटिसी र अर्थोडक्स। अर्थोडक्स टी चाहिँ थर्ड कन्ट्री जान्छ, जुन चाहिँ पहाडमा धेरै उत्पादन गरिन्छ, त्यो सबै अर्ग्यानिक सर्टिफाई छ। त्यसले गर्दाखेरि थर्ड कन्ट्री जानको लागि अहिले जो इन्डियाले पेस्टिसाइड इस्यु निकालिरहेछ त्यो इस्यु खेप्नु परिरहेको छैन अर्ग्यानिक गर्नेहरूको लागि। जो हामी चाहिँ अहिले अर्थोडक्स चिया उत्पादन गरिरहेको छैनौँ, त्यसमा पनि पेस्टिसाइड युज गरिरहेछौँ, त्यसको चाहिँ अहिले बिग प्रब्लम आइरहेको छ यसमा। यो चाहिँ मार्केट हाम्रो 90% चाहिँ अहिले नेपाल टीको मार्केट चाहिँ इन्डिया नै थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले नेपाल सरकार र इन्डियाको सरकारले चाहिँ नजिकबाट एउटा समाधान नल्याएसम्म यसले धेरै समस्या भोग्नुपर्ने देखिन्छ। किनकि यो समस्या अघि नै उहाँले पनि भनिसक्नुभयो, यो नयाँ समस्या होइन, तर अहिले यसपालिको समस्या अलिकति फरक इस्युमा आइरहेको छ।
फरक चाहिँ ठ्याक्कै के? ठ्याक्कै
पहिला पनि चियाको लागि चाहिँ यस्ता समस्याहरू, चिया रोक्यो भनेर आउँथ्यो, ट्रकहरू बाटोमा रोक्यो भनेर हुन्थ्यो, अनि प्रधानमन्त्रीहरूसँग कुरा गर्ने, अनि गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा कुरा गरेर छोड्ने चलिरहेको थियो होइन। तर अहिले चाहिँ यो विगत वर्षमा, योभन्दा 2 वर्ष अगाडि नै मोदी सरकार हुँदाखेरि नि उहाँले एउटा अनाउन्स गर्नुभएको थियो कि इन्डियाको गभर्मेन्टमा चाहिँ अब हामी पेस्टिसाइड भएको इम्पोर्ट गर्न छोड्दै जानुपर्छ बिस्तारै भन्ने कुरा भएको थियो होइन। त्यो पछि लास्ट इयरबाट चाहिँ उहाँहरूले चाहिँ बजेटमै लिएर आएर पोलिसी नै निर्माण गरेर चाहिँ अब कुनै पनि देशको हामी पेस्टिसाइड भएको वस्तुहरू चाहिँ इम्पोर्ट गर्दैनौँ भनेको थियो। उहाँहरूले प्रोग्राम ल्याउनु भएको थियो, तर इम्प्लिमेन्टेसन हुने भइरहेको थिएन। तर योचोटि चाहिँ उहाँहरूले टी बोर्डलाई लगाएर वाणिज्य मन्त्रालय अन्तर्गत चाहिँ टी बोर्डलाई पनि युज गरेर अब चाहिँ त्यो पहिला चाहिँ बोर्डरमा मात्रै टीहरू टेस्ट गरिन्थ्यो भने चाहिँ अहिले बोर्डर कटाएर पनि टी बोर्डले पनि टेस्ट गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ पेस्टिसाइड भएको कुराहरू चाहिँ हामी इम्पोर्ट गर्दैनौँ है भन्ने कुरा चाहिँ सरकारले नै लिएको कारणले गर्दा
नेपाली चिया निर्यात हुने सम्भावना अब कम हुन्छ।
पक्कै पनि यो हामीले जुन एउटा पेस्टिसाइड इस्युकोमा सर्टेन लेभल हुन्छ, त्यो लेभलसम्म हामीले मेन्टेन गर्न सकेनौँ भने यो समस्या त्यो हुनसक्छ, कम हुन पक्कै पनि सक्छ। त्यसको लागि चाहिँ हामीले प्रोडक्सनमा पनि ध्यान दिनु पर्यो। अहिलेको यो जुन यो वर्षको चिया उत्पादन गरिरहेको त अब त्यहाँ त थुप्रै कामदारहरू पनि जोडिएको छ होइन, त्यसले गर्दा थुप्रै बेरोजगारीहरू भइरहेको छन्। त्यो अवस्थामा चाहिँ गभर्मेन्टले चाहिँ एउटा पहल गरेर योलाई चाहिँ निकास दिन चाहिँ एकदमै जरुरी छ, न त यो टी इन्डस्ट्रीहरू बन्द हुँदैछन्।
हजुर, म फेरि आउँछु है। जस्तो अहिले चाहिँ यो सिटिसी चिया र अर्थोडक्स चिया दुइटामध्ये एउटामा चाहिँ समस्या आयो भन्ने छ नि। अर्थोडक्समा आएको छैन, सिटिसीमा चाहिँ आयो भन्ने होइन के सिटिसीमा चाहिँ दुवैमा समस्या हो के?
होइन होइन, यो दुवैमा आएको हो, दुवैमा आएको हो।
परीक्षणको क्रममा हाम्रो उत्पादित चियाहरूमा विषादी देखियो, विषादीको प्रयोग?
यो यसलाई अलिकति यसरी बुझ्नु पर्यो, यो परीक्षण।
यो भारतीय चिया बोर्डले त्यो स्ट्यान्डर्ड जुन मेन्टेन गर्न खोज्यो नि गुणस्तर मापन भनेर, त्यसमा ठ्याक्कै हाम्रो चियामा देखिएको चाहिँ कमजोरी चाहिँ के हो त?
हजुर हजुर, यो कमजोरी भन्दा पनि यसलाई यसरी बुझ्नुपर्छ, उसले अहिले कस्तो प्रकारको परीक्षण प्रक्रिया अप्नाइराखेको छ भन्ने कुरा हो क्या। पहिलो कुरो त के हो भने हाम्रो चिया र भारतको चियामा के फरक हो? केही पनि फरक होइन। इन्टरनेसनल बोर्डर लाइन फरक हो, त्यही बिरुवा हो, त्यही टेक्नोलोजी हो, त्यही पिउने मान्छे तिनै हुन्, भाषा पनि अलिअलि फरक हो, वेशभूषा संस्कृति सबै एउटै हो, देश दुईवटा भएको मात्रै हो, यताको चिया र उताको चिया उस्तै हो। तर अहिले परीक्षणको नाममा जुन अवरोध खडा गरिएको छ त्यो परीक्षणको प्रक्रिया चाहिँ ठिक भएन मात्रै। परीक्षण उसले गर्नुपर्छ, हामीले हाम्रो देशमा आउने चिज पनि गर्नुपर्छ, तर उसले गर्ने परीक्षण चाहिँ झन्झटिलो छ भन्ने कुरो हो यो। क्या झन्झट के हो भने जब हाम्रा गाडीहरू बोर्डरमा पुग्छन् उनीहरूले सहज रूपमा जान दिन्छन्, त्यहाँ हामीलाई चाहिँ प्रोभिजनल क्लियरेन्स भनेर चाहिँ हाम्रो चिया जान दिन्छ।
झन्झट चाहिँ कहाँनिर?
अनि सिलिगुडी अथवा कलकत्ताका गोदाममा चिया पुगेपछि हामीले हाम्रा क्रेताहरूले भारतीय टी बोर्डलाई खबर गर्नुपर्छ। अनि खबर गरेपछि उहाँहरूले आएर चाहिँ त्यो चियाको स्याम्पल निकाल्नुहुन्छ र लिएर जानुहुन्छ। यदि त्यो स्याम्पल पास भयो भने उहाँले क्लियरेन्स दिनुहुन्छ अनि बजारमा बेच्न पाइयो। यदि क्लियरेन्स दिनु भएन भने त्यो पहिलोचोटि टेस्टिङ गरेको 13,200 भारू लाग्छ र यदि त्यो टेस्टिङमा चाहिँ केही तलमाथि देखियो भने फेरि एक चान्स पाइन्छ ल्याब टेस्ट गर्न, त्यसको 15,000 भारू फेरि तिर्नुपर्छ र त्यसको पनि अर्को 14 दिनमा हामी भित्रमा दिन्छौँ ल्याब टेस्टको रिपोर्ट भन्नुभएको छ। ल ठिकै छ, भारतमा जे विषादी हालिन्छ नेपालमा पनि त्यही हाल्ने हो, जे मल हालिन्छ नेपालमा पनि त्यही हाल्ने हो होइन। यदि फेलै भएछ भने त्यसलाई जहाँको त्यहीँ डम्प गर्नु पर्यो कि नेपालै फिर्ता ल्याउनु पर्यो। त डम्प यहाँदेखि गए हिँडेदेखिको खर्च उद्योगीको हो, त्यहाँको वेयर हाउसको ल्याब टेस्ट गर्ने खर्च, अब त्यो डम्प गर्नु पऱ्यो भने डम्प गर्ने खर्च र नेपाल फिर्ता ल्याउनु पऱ्यो भने लाग्ने खर्च त नेपाल ल्याउन त सम्भवै छैन क्या, त्यो प्रावधानै छैन।
यो झन्झटिलो अहिले चेक जाँचमा कति दिनसम्म लगाएको देखिन्छ?
अब जस्तो बोर्डरबाट कलकत्ता पुग्नु पऱ्यो भने 4 दिन लाग्यो। अनि टी बोर्डले खबर गर्ने बित्तिकै टी बोर्डको मान्छे त आउँदैन, उसले 2-3 दिन 4 दिन लिङ्गरिङ गरिदिन्छ, किन उसलाई त ढिलो गरिदिनु छ नि त हाम्रो। अनि त्यो 8 दिन जति गइगयो, अब उसले 14 दिन लगाइदिन्छ, 14 दिनको दिन दिन्छ, किन उसले 5 दिनमा दिन्छ र दिँदैन। 14 दिन लगाइदिएपछि 20-22 दिन भयो,
20-22 दिनसम्म चेक जाँचमै लाग्यो।
त्यहाँ त्यो बेच्न पाइएन। अनि यदि त्यहाँनिर हाम्रो नेगेटिभ आएको अथवा तलमाथि हाम्रो परेको छ भने अब अर्को टेस्टिङ हुन्छ, अर्को टेस्टिङमा अर्को 15-20 दिन लाग्छ। भनेपछि त हाम्रो चिया त 30-40 दिनमा मात्रै बजारमा जाने भयो।
त्यसको गुणस्तर चाहिँ त्यो 30-40 दिनसम्म त्यो ट्रकमै रहँदाखेरिको के हुन्छ त्यो वेयर हाउसमा?
त्यस ट्रकमै होइन, वेयर हाउसमा हुन्छ चिया त, वेयर हाउसमै हुन्छ, तर बजार मूल्य चाहिँ धेरै तल फरक परिसकेको हुन्छ क्या, त्यसले गर्दाखेरि
ए भनेपछि यो चेक जाँचको चाहिँ प्रक्रिया चाहिँ झन्झटिलो भयो भन्ने एउटा होइन, त्यो चाहिँ नियतवश देखिन्छ।
एकदमै झन्झटिलो। अब अहिले हामीले त दुईवटा नेपालका दुईवटा अर्ग्यानिक फ्याक्ट्रीहरूको पनि त्यही चिया जर्मन युरोपमा जाँदाखेरि पास भएर चाहिँ जर्मन एक्सपोर्ट भएको छ, त्यही चिया इन्डियामा जाँदाखेरि चाहिँ फेल भएको छ भनेपछि हामीले त शङ्का गर्ने ठाउँ रह्यो नि।
भारतीय चिया बोर्डले जसरी चाहिँ हाम्रो चिया अब नल्याए नि हुन्छ भन्ने जस्तो गुणस्तर मापनको नाममा कडाइ गरिरहेको छ नि, नेपालको पनि कृषि मन्त्रालय छ र नेपाल राष्ट्रिय चिया तथा कफी बोर्ड छ। यो कफी बोर्डले तपाईँहरूको समस्यालाई कसरी बुझिरहेछ र के पहल गरिरहेछ?
जसरी इन्डियाको चाहिँ त्यो टी एन्ड कफी बोर्ड इन्डियाको त छुट्टा छुट्टै छ होइन, हाम्रो चाहिँ Nepal and tea coffee board सँगै छ। जति इन्डियाको छ त्यति नेपालको छँदै छैन। हाम्रो चाहिँ टी बोर्डले त्यति स्ट्रङली लबी गर्न पनि सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ परराष्ट्र मन्त्रालयदेखि लिएर उद्योग वाणिज्य मन्त्रालयलाई हामीले धेरै रिक्वेस्ट पनि गरिसक्यौँ। विभिन्न उद्योगी व्यवसायीहरू त्यहाँ गएर उहाँहरूले आफ्ना समस्याहरू पनि मन्त्री स्तरीय लेभलमा दर्शाइसक्नु भएको छ। उहाँहरूले यो इस्युहरू क्याबिनेटमा पनि उठिसकेको छ। त्यो गर्दाखेरि हाम्रो चिया आत्मनिर्भर पनि भइसकेको छ। अब यो समय कालअनुसार कस्तो देखिन्छ भने कहिले प्लाइवुडलाई, कहिले चाहिँ कार्डममलाई, कहिले जिन्जरलाई, कहिले टीलाई चाहिँ उहाँहरूको आवश्यकता छ भने यो जुन इस्युहरू आइरहेको छ त्यसलाई सहजता लिने, उहाँहरूले सहजै इम्पोर्ट गर्ने, तर उहाँहरूको चाहिँ अलिकति प्राइस लिइराख्नु पर्ने अनि नेपालको टीलाई चाहिँ अलिकति होल्ड गरिदिउँ अनि यहाँ चाहिँ इम्पोर्टमा अलिक केही समस्या देखाइदिउँ भन्यो भने उहाँहरूको कति कुरा त इन्टेन्सनल्ली गरिरहेको देखिन्छ होइन।
तर त्यो इन्टेन्सनली गरिरहेको देखिएको कुरामा हाम्रो आधार प्रमाण के त भन्दा हामीसँग त छैन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा एउटा कुरा नगरिकन चाहिँ हामीले यसको डिसिजन गर्न सक्दैनौँ। यो चाहिँ अहिलेको लागि मात्र डिसिजन गरेर केही पनि हुँदैन, यो सस्टेनेबल बिजनेस हो। त्यसले गर्दाखेरि लङ टर्मको सोलुसन के हो तिर चाहिँ जानुपर्छ। यो लङ टर्मको सोलुसन भनेकै सरकारले सरकारसँग कुरा गर्ने हो। तर त्यति गर्दा गर्दै पनि यहाँ प्रधानमन्त्रीले नै यो कुरालाई चाहिँ एड्रेस गरेको हामीले पनि सदनमा सुनिन्छ। थुप्रै उद्योगी व्यवसायी र हाम्रो माननीयज्यूहरूले पनि सदनमा पनि उठाइसक्नु भएको छ। पूर्वकोले त एकदम जोरदारसँग उठाउनुभयो, कृषि मन्त्रालयको मन्त्रीज्यूले पनि उठाइसक्नु भएको छ, हामी गर्दैछौँ, 2 दिन 2 हप्ता लाग्छ भनेर। तर उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ हामी व्यवसायीले बुझेअनुसार चाहिँ कहाँ उहाँहरूले नेगोसिएसन गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ केही पनि हामीले चाहिँ थाहा पाइरहेको पनि छैनौँ, भइरहेको पनि बुझिराखेको छैनौँ। त्यसले गर्दाखेरि यो टाइम धेरै नलागोस्, उद्योगिक व्यवसायीहरू फ्रस्ट्रेसन हुन्छ, एक्सपोर्ट गर्न सक्दैनन् होइन। त्यो सर्टेन चाहिँ अघि यहाँले भन्दै हुन्थ्यो त्यो चिया कहाँ चाहिँ ट्रकमै बस्छ भन्दा त्यो वेयर हाउसमा राखिन्छ, वेयर हाउस पनि राम्रो छैन। त्यसले गर्दाखेरि यो त हाम्रो डाइरेक्ट कन्ज्युम गर्ने कुरा भयो। त्यसले गर्दाखेरि स्टोरहरू वेयर हाउस राम्रो छैन भने चाहिँ हाम्रो चाहिँ फङ्गसहरू आउने, चियामा प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि एउटा स्याम्पल पठाएको र स्टोरमा राख्दा राख्दै अर्को पनि हामीले केही प्रब्लम फेस गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि एउटा स्ट्यान्डर्ड भनेको त 2 हप्तामा त चाहिँ जहाँ पनि 200 ग्रामको भएपछि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार पनि ल्याब टेस्टको रिपोर्ट आइसक्छ। तर उहाँहरूले चाहिँ महिनै दिन लगाउने, एउटा पास गर्यो भने त्यही प्रोडक्ट चाहिँ फेरि फेल हुने। यदि हामी पनि थर्ड कन्ट्री पठाउँछौँ तर इन्डिया पठायो भने हाम्रो चिया पनि यो चाहिँ ठिक छैन भन्नुहुन्छ। अब अर्ग्यानिक सर्टिफिकेसन चाहिँ वर्ल्ड वाइडले मान्छ, एउटा मात्रै यस्तो देश हो इन्डिया, त्यो चाहिँ अर्ग्यानिक सर्टिफिकेसन दिँदा पनि उहाँहरूले चाहिँ यसलाई नमानिकन अर्को सिएफएल उहाँहरूको छुट्टै स्ट्यान्डर्ड गर्नुपर्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो अलिकति उहाँहरूको इन्टेन्सन पनि हो कि नेपाली चियालाई चाहिँ इम्पोर्ट नगर्न खोजेको भन्ने कुरा चाहिँ लिन सकिन्छ।
भनेपछि नियतवश चाहिँ भारतले नेपाली चियाको निर्यातमा अवरोध खडा गर्यो भन्ने बुझाइ भयो है।
हजुर
जस्तो योलाई चाहिँ छ नि, तपाईँ 45 वर्षदेखि यसमै हुनुहुन्छ होइन, तपाईँ इलाम बेस हुनुहुन्छ होइन, तपाईँको उत्पादन चाहिँ के company?
Himalayan Shangrila Tea Producers Private Limited,
तपाईँको चाहिँ पाँच थरमा छ होइन, यही Kanchenjunga, Kanchenjunga Tea Estate and Research Centre.
हजुर हजुर हजुर।
कति सालदेखि उत्पादन यो?
यो 1984।
तपाईँको चाहिँ कति सालदेखि?
2000, सन् 2000देखि 26 वर्षको।
2026 वर्ष भयो कि। अब लामो अनुभव छ होइन, तपाईँ आफै उत्पादन, त्योभन्दा अगाडि व्यवसाय पनि गर्दै आएको, त्यो पनि चियासँगै। हामी नेपालको सन्दर्भमा हेर्ने हो भने त तराईलाई जसरी अन्नको भण्डार भनिन्छ, हामी पूर्वको इलामदेखि इलामलाई मुख्य र त्यसपछिका पूर्वी पहाडी जिल्लाहरूलाई पनि यो चियाको चाहिँ मुख्य उत्पादन क्षेत्रको रूपमा हेरिन्छ नि। देशलाई आत्मनिर्भर गराउने एउटा भरपर्दो खेतीमध्ये यो चिया खेती पनि हो, चियाको व्यवसाय पनि हो होइन। भारतपट्टि चाहिँ चियाको उत्पादन गर्दाखेरि प्रयोग हुने मल अथवा त्यहाँ प्रयोग हुने जनशक्ति उस्तै उस्तै छन् होइन, भाषादेखि लिएर वेशभूषा सबै उस्तै उस्तै छ। तर नेपालको चाहिँ मापदण्डमा फेल हुने, इन्डियाको चाहिँ नहुने भनेको छ। यो कतै यो नेपालमा आएको बलियो सरकारलाई, बालेन सरकारलाई अलिकति धक्का दिनलाई यो भारतीय जनता पार्टीको भाजपा सरकारले, मोदी सरकारले अलिकति राजनीति खेल्न खोजेको हो कि के देखिन्छ?
म राजनीतिज्ञ त होइन, तर यसका भित्री पाटाहरू अनेक हुन सक्छन्। त्यसमध्येको एउटा पत्र यो पनि हुन सक्छ भनेर आशंका गर्न त सकिन्छ।
किनभने विगतमा पनि काङ्ग्रेसको सरकार बन्दाखेरि पनि एमालेको सरकार या माओवादीको सरकार केही न केही एउटा विषयमा चाहिँ उसले चाहिँ त्यो छिड्की लगाइरहेको हुन्छ नि, अङ्कुश लगाउन खोजिरहेको हुन्छ नि।
अनि मैले हाम्रो परराष्ट्र मन्त्रालयको एकजना सहसचिवज्यूको कुरा सुन्दाखेरि भारतको विदेश मन्त्रालयका एकजना उनका समकक्षीले आप लोग हम लोग हमारा आम को भी तो टेस्ट कर रहे हैं, हमारे केले को रोक रहे हैं, तो आपका चाय क्यों टेस्ट नहीं होगा भनेर उसले चाहिँ त्यो बदला लिन खोजेको जस्तो खालको भाषा प्रयोग गर्यो भनेर मैले उहाँले बोलेको एउटा मिटिङमा उहाँले भन्नुभएको मैले सुनेको छु क्या। त्यही भएर त्यही मैले भने नि, म राजनीतिज्ञ त होइन, तर कुनै न कुनै उसमा यो कुनै एउटा पत्रमा यो यसको असर हुन सक्छ, यो हामीले गरेकोलाई रिभेन्स लिएको हो कि भन्न खोजे पनि आँट्या हो कि भन्ने कुरो पनि हुनसक्छ। तर मलाई के लाग्छ भने यो हाम्रो चियाले, उनीहरूको कुरा के छ भने हाम्रो पहाडको चियाले दार्जिलिङको चियालाई विस्थापित गर्न थाल्यो भारतीय बजारमा, किनभने दार्जिलिङको 1 करोड 20 लाख किलो उत्पादन हुने अहिले 55 लाखमा झरिसक्यो। हाम्रो उत्पादन अलिअलि बढ्दै गरेको अवस्था छ र हाम्रो चिया धेरै हाई क्वालिटीको पनि बन्दैछ। अहिले चाहिँ हामी संसारमा गर्वले चाहिँ हाम्रो एक नम्बर चिया हो, हाम्रो हिमालयनमा क्षेत्रमा बनेको चिया हाम्रो चाहिँ संसारकै एक नम्बर हो भन्न सक्ने अवस्थामा पनि छौँ कति अवस्थामा। त्यसले गर्दाखेरि हामीसित उनीहरू तर्सेका हुन्, त्यसैले यिनीहरूलाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ दार्जिलिङका केही व्यवसायीहरूले चाहिँ भारतीय टी बोर्डलाई चाहिँ अलिकति प्रभावमा पारेको हो कि यस्तो अवस्था पनि अलिअलि हामी बुझ्न थालेका छौँ, बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ होइन। यसलाई अझ तपाईँ बास्कोटाज्यूले अझ स्पष्ट भन्नुहुन्छ, तपाईँ अलि राजनीतिमा पनि खेलिरहनु भयो भएर यसमा भारतले नेपाली चियामाथि, चियाको नाममा बालेन सरकारमाथि केही अङ्कुश लगाउन खोजे बुझिन्छ, देखिन्छ,
अब ठ्याक्कै अङ्कुश लगाउन व्यवसायीले चाहिँ त्यो फिल गरेका छन्, किनभने यो समय समयमा यस्तो भइरहेको थियो, तर यो चाहिँ अलिकति फरक किसिमको आइरहेको गरेर जुन अघि बोर्डरमा चाहिँ पहिले टेस्ट गरेर हामीले पठाउँथ्यौँ, तर अहिले चाहिँ डबल टेस्ट गर्नुपर्ने, बोर्डरमा पनि टेस्ट गर्छ, उता गएर टी बोर्डले पनि, यो टी बोर्डले टेस्ट गर्ने भनेको नयाँ इस्यु हो।
अलिक दबाबमा पार्न खोजे जस्तो?
त्यो सँगसँगै उहाँहरूले वेयर हाउसमा पनि दुई ठाउँै चिया राखेर गर्दाखेरि त्यो पनि अर्को अप्ठ्यारो पर्यो। अब यही चिया उहाँहरूले विगत वर्षदेखि खाइरहेको, यही हाम्रो नेपालीहरूले त त्योभन्दा फरक किसिमको पेस्टिसाइड युज त गरेको छैन, त्यही नै हो गरेको। अब केही बढी गर्यो भन्ने त ल्याबले भन्ला होइन त्यो भोलिको दिनमा, तर अहिले चाहिँ यो सिचुएसन हेर्दाखेरि कहिले के प्रोडक्टलाई कहिले के प्रोडक्टलाई गर्दाखेरि चाहिँ अलिकति पोलिटिकल्ली पनि हामीले हेर्नुपर्ने हो कि भन्ने चाहिँ पक्कै पनि छ। तर यसलाई चाहिँ जसरी भए पनि समाधानतिर जानै पर्छ। हाम्रो चाहिँ अहिले कस्तो छ भने उहाँले पनि भनिसक्नुभयो, हाम्रो अहिले चाहिँ यङ बुसेस छ नेपाल टी भनेको। नेपालमा चाहिँ अब दार्जिलिङको अल्टिच्युड हाराहारीमा हाम्रो नेपाल टी पनि छ होइन, त्यसले गर्दा क्वालिटी वाइज बेस्ट छ। दार्जिलिङको चाहिँ पहिले अब ब्रान्डिङ भइसकेको कारणले गर्दाखेरि वर्ल्ड वाइडमा नाम हुनु अलग कुरा हो, तर नेपाल टीले पनि लिइसकेको अवस्था छ, यङ बुसेस छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो नेपाली टीलाई अलिकति विक देखाउन नै अनि थर्ड कन्ट्रीमा पनि नेपालमा चाहिँ यस्तो भयो भने अलिकति हुइम फैलाउन हो कि भन्ने पक्कै पनि छ। नत्र यो चाहिँ ओभरअल अरू कन्ट्रीहरूले मान्दै गर्दाखेरि इन्डियाले नै रोक्नुपर्ने, अनि हामीले चाहिँ फेरि यहाँ चाहिँ फलफुलमा अनि भेजिटेबलहरूमा चाहिँ यहाँ टेस्ट गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ त्यो बन्दै गरिदिनु पर्ने इस्युहरू त यो त कुनै व्यवसायीको इस्यु त होइन नि त, यो त पोलिटिकल्ली हेर्न सकिन्छ, जस्तै गभर्मेन्टकै इस्युमा राख्न सकिन्छ। त्यसले गर्दाखेरि अलिकति पोलिटिकलाइज भएको हो कि भन्ने आशंका चाहिँ हामीले गर्न सकिन्छ।
निश्चय नै। यस्तै टाइट गर्दै अब तिम्रो चिया चाहिँ नेपालमा होइन, हामी दार्जिलिङकै खान्छौँ या अन्तबाट आयात गर्छौँ भनेर जबरजस्त नियतवश चाहिँ नेपाली चियालाई गुणस्तरीय हुँदाहुँदै पनि रोक्यो भने नेपाल सरकारले पनि के भारतबाट आयात हुने तरकारी र फलफुलहरूलाई कडाइ गर्दा हुन्छ चेक जाँचमा? त्यस्तै जसरी अहिले भारतीय चिया बोर्डले गर्यो नि, त्यस्तै हाम्रो कृषिले पनि गर्यो भने के हुन्छ?
यस्तो हुन्छ, त्यो हाम्रो देशमा आउने चिजहरू, नेपाली जनताले प्रयोग गर्ने चिजहरू स्वास्थ्य खान पाउनुपर्छ भन्ने कुरो नेपालको आफ्नो ठाउँमा त्यो एकदम ठिक छ। भारतको पनि ठिक छ, भारतले आफ्ना जनतालाई स्वास्थ्य चिज खुवाउँछु भन्नु पनि ठिक छ, तर प्रक्रिया चाहिँ सरल हुनु पर्यो भन्ने कुरो हो। त्यो कलकत्तामा पिराएर चाहिँ अनि त्यो चिया फेल भयो भनेर चाहिँ अनि नेपाल फर्का कि डम्प गर भन्नु चाहिँ उपयुक्त होइन। जस्तो नेपालको झन्डै कति 10 ठाउँमा चाहिँ अहिले यो ल्याब टेस्टहरू नेपालले बोर्डरमा राखेको छ, भारतको चाहिँ 4 ठाउँमा मात्रै छ। त्यस्तै भारतले पनि ल्याब टेस्ट बोर्डरमा राखिदियोस्, ती टेस्ट गरिदियोस्। यदि त्यो खान अयोग्य छ भने हामी ती बोर्डरबाटै फर्काउँछौँ नि, हाम्रो चिज हामी पठाउँदै पठाउँदैनौँ।
उता जाँदाखेरि चाहिँ नेपाली ल्याबमा टेस्ट भएको हुन्छ कि हुँदैन हाम्रो निर्यात गर्दाखेरिको?
हाम्रो ल्याबमा टेस्ट भएकोलाई चाहिँ उनले मान्यता गरेका छैनन्। हामी नेपालमा ल्याब छ, तर त्यो ल्याबलाई चाहिँ अहिले भारतको फसाईले एक्रिडिएसन गरेको छैन, मान्यता दिइराखेको छैन। अब यहाँ कुरो के छ भने त्यस्तो हो भने हाम्रो ल्याबमा के कमी कमजोरी छन् त्यो दुवै फसाई र यहाँ डिएफटिक्युसी छ, दुईवटा बसेर चाहिँ छलफल गरौँ, गभर्मेन्ट गभर्मेन्ट बात गरौँ र केही हाम्रा कमी कमजोरीहरू छन् भने उसले सहयोग गरिदिन सक्ने ठाउँ छ भने सहयोग गरिदियोस्, हाम्रो ल्याबलाई मान्यता दियोस्, हामी यहाँ ल्याब टेस्ट गर्छौँ, पठाउँछौँ।
भनेपछि नेपालको ल्याबमा टेस्ट गरेकोलाई भारतले मान्यता दिएन।
दिएको छैन अहिलेसम्म। कि त अब हाम्रो कुरो कि सहज गरिदियो, कि त बोर्डरमै ल्याब राख, वेयर हाउस बनाऊ।
निश्चय नै। यसमा चाहिँ के छ, ल्याबको पनि के टेस्ट फरक आउँछ र रिपोर्ट?
हामी भारतबाट चाहिँ आयात गर्छौँ कि गर्दैनौँ चियाहरू, त्यस्तो के छ?
होइन, भारतबाट चिया त आयात भइरहेछ, हामी विभिन्न यहाँ सुपर मार्केटमा त देखिरहेकै हुन्छौँ होइन, भारतीय चियाहरू पनि आउँछन्।
भारतीय चियाहरू छन् होइन?
तर चियामा हामी नेपाल चाहिँ आत्मनिर्भर भइसकेको छौँ। पहिला उद्योग मन्त्रालयले एउटा रिपोर्ट निकालिरहेको थियो होइन, त्यसमा 32वटा वस्तुमा चाहिँ, त्यो उसमा म पनि थिएँ, 32वटा वस्तुमा चाहिँ नेपाली उत्पादनहरू आत्मनिर्भर भइसकेको छ। तर हामीले चाहिँ किन त्यसलाई प्रयोग गरिरहेको छैनौँ, त्यसलाई किन प्रायोरिटीमा राखिरहेको छैनौँ भन्ने यो अर्को क्वेसन भयो होइन। तर ल्याबको कुरा गर्दाखेरि चाहिँ ल्याब चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको ल्याब हुनुपर्छ भन्ने चाहिँ हाम्रो उद्योग व्यवसायीको माग पनि हो। हामीले पनि थर्ड कन्ट्रीमा नै पठाउनुपर्छ टेस्ट गर्नको लागि होइन। त्यसले गर्दाखेरि इन्डियाले जुन रिक्वायरमेन्टहरू अब फरक फरक हुन्छ नि, स्ट्यान्डर्डहरू थुप्रै स्ट्यान्डर्डहरू टेस्ट गर्नुपर्ने हुन्छ, त्यो इन्टरनेसनल स्ट्यान्डर्डको त्यो सँगसँगै इन्डियाको स्ट्यान्डर्डको ल्याब चाहिँ नेपालमा पनि होस् भनेर अहिले हामीले कुरा गर्दा गर्दा नेपालको स्ट्यान्डर्ड अनुसार इन्डियाको स्ट्यान्डर्ड अनुसार नेपालको ल्याबोरेटरी पनि मिट छ भनेर भर्खरै भन्नुभएको छ होइन। तर त्यति भन्दै गर्दा हाम्रो माग चाहिँ कहाँ हो भने त्यो स्ट्यान्डर्ड मिट छ भने नेपालले टेस्ट गरेको रिपोर्ट चाहिँ इन्डियाले किन नमान्ने त भन्ने हाम्रो क्वेसन हो। किनभने उहाँहरूले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको यो यो भयो भने चाहिँ हुन्छ भनेर योभन्दा अगाडि पनि कुरा भएर अबको अहिलेको यो डिएफटिक्युसीको ल्याब चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको छ, इन्डियासँग पनि एक्रिडिएसन गरेर बनाएको हो भन्नुभएको छ। त्यो हो भने अहिले चाहिँ हामीले नेपालमा टेस्ट गरेको इन्डियाले मान्नु पर्यो भन्ने हाम्रो एउटा माग हो। अर्को चाहिँ बोर्डर पारी नै किन गर्ने त, बोर्डरमै हाम्रो चिया टेस्ट गरिसकेपछि त हामीले उहाँ लगेर फेरि टी बोर्डले चाहिँ यो स्टोरमा राख, वेयर हाउसमा राख भने फेरि ल्याब टेस्ट गरेर अर्को 3 विक्स किन लगाउने, त्यो भने हाम्रो चिया त्यहाँबाट रिटर्न लिएर आउन पनि मिल्दैन। अब बोर्डरबाट त उद्योगीले बाहिरै ल्याउँछ, हामीले खाइरहेको चिया उसले नेपालमै पनि बेच्न सक्छ नि त। इन्टेन्सन हो कि प्रायोरिटी लेस हो कि होइन। अनि त्यहाँदेखि त्यो साँच्चीकै खान योग्य छैन भने त नेपालीहरूलाई त्यो प्रड्युसरहरूले पनि खुवाउँदैन नि त। त्यसले गर्दाखेरि फेरि त्यो हेर्न जरुरी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो भोलिको दिनमा चाहिँ G2G नै सोल्युसन गर्नुपर्छ। त्यसको लागि ल्याबोरेटरी चाहिँ एउटा रेडी टु प्रोडक्ट भइसकेपछि ल्याब टेस्ट चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसले त यस नो त देखाइहाल्छ नि, जान सक्ने नसक्ने।
हजुर, यो G2G संवादमा चाहिँ अबको सरकारवाला तालुक मन्त्रालय भनेको हामी परराष्ट्र थ्रु गर्ने या उद्योग मन्त्रालय थ्रु गर्ने या कृषि मन्त्रालय को मार्फत चाहिँ हुनुपर्छ या प्रधानमन्त्री मार्फतै हुनुपर्ने हो?
यो कस्तो छ भने हामीले भन्दै आएको कुरा चाहिँ होइन, अब यो ट्रेडको कुरा चाहिँ एउटा, अर्को प्रोडक्सनको कुरा छ होइन, अनि अर्को चाहिँ अब यो हाम्रो मन्त्रालय टी बोर्ड चाहिँ कृषि मन्त्रालय अन्तर्गत छ, अनि कति कुरा चाहिँ एक्सपोर्टमा रोक्दाखेरि वन मन्त्रालय अन्तर्गतको पनि छ। नेपालमा चाहिँ वन मन्त्रालय, कृषि मन्त्रालय अनि यो उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालयको कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ थुप्रै उद्योगी व्यवसायीले समस्या पनि भोगिरहेछन्। तर अहिले हेर्दाखेरि चाहिँ अब हामी परराष्ट्रसँग पनि कुरा गरिरहेछौँ होइन, त्यसले गर्दा यो चारवटा तालुक मन्त्रालय हो कि होइन भन्ने पनि क्वेसन छ। अब हेर्दाखेरि झट्ट हेर्दाखेरि हामीलाई त यो कृषिको हो, कृषिको उसमा छुट्याइरहेछ, टी बोर्ड चाहिँ यो अन्तर्गत छ, चियाको इस्यु आउने बित्तिकै टी बोर्डले हेर्नुपर्ने हो, कृषि मन्त्रालयले हेर्नुपर्ने हो भन्छौँ नि। तर यो ट्रेड एक्सपोर्ट भइरहेछ, यो वाणिज्यले ट्रेड गरिरहेछ कि यो चाहिँ अब उता चाहिँ वाणिज्य मन्त्रालयले हेरिरहेको छ होइन। त्यसले गर्दाखेरि हाम्रो यो तिनटै मन्त्रालय नै तालुक मन्त्रालय नेपालको केसमा मान्नुपर्छ
हामी त अल्झिरहेका छौँ, झन्झटिलो रहेछ है, धेरै मन्त्रालय जिगज्याग रहेछ नि।
एकदमै। हजुर, त्यसले टी बोर्ड थ्रु गर्छ।
उतापट्टि वाणिज्य मन्त्रालयले हेरिरहेछ, हामी चाहिँ कृषि पनि वन पनि होइन उद्योग मन्त्रालय पनि एकदम रहेछ।
हजुर,
सर, अहिले चाहिँ हामी यो ब्रेक अगाडि चाहिँ आजको दिनसम्म जस्तो यो असारको पहिलो सातादेखि नेपाली चिया भारतमा निर्यात हुन रोकियो होइन, यही चेक जाँचको क्रममा भारतीय चिया बोर्डले नयाँ स्ट्यान्डर्ड मेन्टेन गरेपछि अहिले ठ्याक्कै चाहिँ अब यो त कोशी प्रदेश नै बढी प्रभावित देखिन्छ, त्यसले सिङ्गो भने त केन्द्र सरकारकै बजेटलाई पनि प्रभावै पार्ने हो होइन। यति बेला चाहिँ कति मजदुर यसबाट प्रभावित छन् र अहिले मौजदात हाम्रो स्टोरेज चाहिँ कति छ चिया?
अहिले ठ्याक्कै अब उत्पादन बढ्ने बेला हो यति बेर, र स्टक भन्ने कुरो चाहिँ यति बेर बजारमा सिटिसीको हकमा आन्तरिक बजारमा पनि अहिले अलिकति डिमान्ड भएको अवस्था छ र सिटिसी भारत जाने अब 15-20 दिन पछाडि चाहिँ धेरै हुन्छ। अहिले चाहिँ आन्तरिक बजारमै गइराखेको छ। यो बिचमा चाहिँ एउटा रोग लागेको थियो, त्यो रोगको कारणले उत्पादन घटेको थियो सिटिसीको हकमा।
चियामा पनि रोग लाग्छ
लाग्छ, रोग लाग्छ, स्पेसल चियाको त्यो गाछमा चाहिँ रोग लाग्छ, त्यहाँ अहिले सिटिसीमा रोग लागेको थियो, अब अहिले भर्खर मल हालेर त्यहाँ औषधि हालेर चाहिँ अब त्यो भर्खर अब हरियो फर्किँदैछ।
चियापत्तीमा, त्यो बिरुवामा?
अहिले तुरुन्तै सिटिसीको चिया गइराखेको चाहिँ छैन। पहाडको चियाको हकमा चाहिँ अहिले 12-15 लाख किलो चिया चाहिँ सबै गोदाको फ्याक्ट्रीहरूमा चाहिँ 15 लाख किलो चिया चाहिँ स्टक छ।
हाम्रो उत्पादन क्षमता पनि त्यही 12-15 लाख मात्रै हो कि?
65 लाख किलो हामी पहाडमा उत्पादन गर्छौँ, 2 करोड 20 लाख किलो चिया सिटिसी उत्पादन गर्छौँ। अब त्यो सिजनको हिसाबले कहिले कहिले 2-4 लाख तलमाथि हुन्छ।
ए भनेपछि नेपालको उत्पादन क्षमता चाहिँ कति?
सिटिसीमा 2 करोड 20 लाख प्लस माइनस र अर्थोडक्समा 65 लाख प्लस माइनस।
अब यसले चाहिँ हाम्रा मजदुरहरू चाहिँ त्यसमा डाइरेक्ट इन्भल्भ भएकाहरू,
यसमा झन्डै 60,000 मजदुरहरू हुनुहुन्छ सबै चिया क्षेत्रमा गरेर।
यो चाहिँ के इलाममा मात्रै कि टोटल?
अब पहाडमा चाहिँ पर्म भन्छौँ नि, आज म छिमेकीकोमा गएर पत्ती टिप्दिनँ, छिमेकी भोलि आएर टिप्दिने, यस्तो पनि चल्छ पहाडमा चाहिँ। र यसमा अहिले हजुरलाई एउटा जानकारी गराउँ, 31 जिल्लामा चिया खेती सुरु भएको छ र 18 जिल्लामा चाहिँ व्यावसायिक उत्पादन सुरु हुन थालेको छ।
ए
त्यसले गर्दाखेरि अब यो टी बोर्डसितै यसको डिटेल फिगर त छैन, तर अब अहिले झन्डै 20,000 साना किसानहरू चाहिँ चियामा लागेको अवस्था हो।
म एउटा सानो विश्राम लिन्छु, त्यसपछि फेरि संवाद जोडिन्छ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली उत्पादन हुने नेपालको चियाको सन्दर्भमा र चिया व्यवसायले भोग्नु परेको समस्याको सन्दर्भमा आज हामी एउटा निकास खोज्ने गरी प्रयास गरिरहेका छौँ। 70,000को हाराहारीमा मजदुरहरू संलग्न रहेको र 13 अर्ब बराबरको कारोबार हुने नेपाली चियाहरू सङ्कटमा पर्ने गरी भारतले निकासी पैठारीमा नयाँ मापदण्ड बनाएपछि अब चिया व्यवसायीहरूले अपेक्षा गरिरहेका छन् यो बालेन सरकारबाट यति बेला ठुला काण्डको फाइलहरू खोलेर सुशासन दिन्छु भनेर कम्मर कसेर लागिरहेको सरकारले अर्थतन्त्रमा टेवा दिने र नेपाललाई आत्मनिर्भर बनाउने चिया उद्योगीहरूको, चिया उत्पादकहरूको समस्यालाई कसरी बुझ्ला, हामी थप जान्ने प्रयास गरेका छौँ। र हामीसँग आज नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनाली र निर्यात व्यवसायी महासङ्घका उपाध्यक्ष शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। उहाँहरू दुवैजना, एकजना 45 वर्षदेखि र अर्को एकजना झन्डै 25 वर्षदेखि चियाको उत्पादन र व्यवसायसँग आबद्ध हुनुहुन्छ। यहाँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
यो नेपाली चिया उत्पादनको कुरा गर्दा झन्डै 70,000 मजदुर यसमा आबद्ध छन् भनेर यसमा महिलाहरू चाहिँ कति आबद्ध होलान्?
यो टी सेक्टरमा त महिलाहरू एकदमै धेरै छन्। यो टी प्लकिङ गर्नेदेखि लिएर प्रोसेसिङमा चाहिँ धेरै कारखानाभित्र पनि महिलाहरू नै छन्। हामीले त 70% त महिलाले काम गरेको टीमा देखिरहेको छु, टी इन्डस्ट्रीमा चाहिँ। हजुर हजुर।
70% महिलाहरू हुनुहुन्छ है। यिनीहरू चाहिँ के मासिकमा हुन्छन् कि यो ज्यालादारीमा कसरी यो रोजगारको लागि पनि एउटा अवसर जस्तो देखियो नि त, 70,000 इन्भल्भ छन् भन्ना साथै होइन?
अब धेरै यो चाहिँ डाइरेक्ट इन्डाइरेक्टको कुरा गर्दा धेरै चाहिँ यो चियाको चाहिँ हाम्रो नेपालमा कस्तो छ भने इन्डियामा त 12 महिना चिया उत्पादन हुन्छ होइन, तर नेपालमा चाहिँ 8 महिना चिया उत्पादन हुन्छ, 4 महिना अफ सिजन भन्छ होइन। त्यसले गर्दाखेरि त्यो अफ सिजनमा पनि चियामा त काम गर्नुपर्ने हुन्छ, प्रुनिङ भन्छ, बोटहरू काटकुट गर्ने, मिलाउने अनि मल हाल्ने।
ए
हामी चाहिँ त्यो 4 महिनामा पनि काम गर्छौँ होइन। 8 महिना चियालाई प्लक गर्ने, प्रोसेसिङ गर्ने, अनि होल 8 महिनामा उत्पादन गरेको होल इयरमा हामीले चिया बेचिसक्छौँ होइन एक वर्षमा। त्यसले गर्दा चियाको साइकलमा 12 महिना काम हुन्छ, त्यसले गर्दाखेरि कामदारहरू पनि त्यही अनुरूप हुन्छन्। तर कहिलेकाहीँ चाहिँ अब चिया प्रोडक्सन यो डिपेन्ड्स अन क्लाइमेट भने जस्तै कहिलेकाहीँ अहिले यो चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ त्यो पानीले धेरै चियापत्ती कहिले हामीले भनेको सिजनमा नआउने यस्तो पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले
भनेपछि उनीहरूलाई हामीले 12 महिना चाहिँ इन्गेज चाहिँ गराइरहनु पऱ्यो होइन?
12 महिना इङ्गेज गराएको पनि छौँ, तर कति कति कारखानामा चाहिँ त्यो सर्टेन टाइमको लागि पनि काम गरिराख्नु भएको हुन्छ।
अब के हुन्छ? अब आजकै स्थिति रहिरह्यो भने या असारको पहिलो सातादेखि जुन भारतको अवरोधको कारण नेपाली चिया निर्यातमा ठप्प भएको अवस्था देखिन्छ नि, अब यस्तो अवस्थामा चाहिँ ती संलग्न 70,000 मजदुरहरूको अवस्था जहाँ चाहिँ 70% महिला संलग्न छन् भनेको छ कामदार मजदुरको रूपमा, अब तिनीहरू के उनीहरू पनि सङ्कटमा पर्छन्, उनीहरूको रोजीरोटी खोसिन्छ या निरन्तर रहन्छ?
यो त पक्कै पनि उनीहरूको रोजीरोटी नै खोसिन्छ। त्यसले गर्दाखेरि गभर्मेन्टले चाहिँ ढिलो नगरिकन आजको दिनदेखि यसलाई चाहिँ हेर्नुपर्ने देखिन्छ। 70,000 चाहिँ कामदारहरू चाहिँ यहाँबाट चाहिँ रोजीरोटी बन्द हुने अवस्था, त्यहाँ कति त प्रड्युसर पनि होला, तर जो कामदार डे टु डे बिहान गएर बेलुका चाहिँ खानुपर्ने अवस्थाको पनि हुनुहुन्छ पहाड तराईतिर होइन। त्यसले गर्दा त्यस्तोको लागि त उहाँहरूले भोलि के खाने, उहाँको छोराछोरीहरूलाई के स्कुलको फी तिर्ने होइन, यो समस्या आउँछ। यो भनेको त भोलि सरकारले जिम्मेवारी हुनुपर्ने कुरा हो। त्यसले गर्दाखेरि यो अवस्था नआओस् भन्नको लागि नै अहिले बालेन सरकारले चाहिँ यो एक मिनट पनि ढिलो नगरी यो सरकारी लेभलबाट चाहिँ यो हल गर्न त एकदमै जरुरी देखिन्छ।
निश्चय। अब यो सरकारले बाचापत्रमा पनि पार्टीले रासोपाले चाहिँ बाचापत्रमै हामी यति युवालाई रोजगार दिन्छौँ, यतिलाई विदेश पलायन हुनबाट रोक्छौँ भनेको छ होइन। अहिले तपाईँहरू चाहिँ अलरेडी नै नेपाल चिया उत्पादक व्यवसायीहरूले या उद्योगहरूले नै भनौँ न 150 भन्दा बढी साना ठुला छन् होइन। तपाईँहरूले त 70,000लाई त इन्गेज गराइरहनु भएको छ नि, त्यो त सरकारको कुनै त्यहाँ योगदान नै छैन होइन। अब सरकारको बोझलाई तपाईँहरूले चाहिँ कम गर्ने प्रयास गरेर त्यति 70,000 बढीलाई रोजगार दिइरहेको सन्दर्भमा अब यो ठप्प भयो भने त बालेन सरकारलाई थप अर्को एउटा धक्का लाग्ने भयो होइन। अब यसलाई बालेन सरकारले गम्भीरतापूर्वक लिन्छ र बालेन सरकारले त्यो जिटिजी मार्फत चाहिँ यो समस्याको छिटो समाधान खोज्ला भन्नेमा तपाईँहरू कति आशावादी हुनुहुन्छ त?
त्यो 70,000 जुन मजदुर भनियो त्यसमा सिटिसीको हकमा 50% चाहिँ आन्तरिक खपत हुन्छ। त्यसैले गर्दाखेरि 100% तराईको जस्तो झापाको चियामा 100% मजदुरहरू बेरोजगार नहोलान्, किनभने 50% त आन्तरिक खपत छ नि त। कारखानाहरू भारत जाने उत्पादन नहोला, तर आन्तरिक रूपमा जुन 1 करोडभन्दा अलिकति प्लस जुन उत्पादन त आन्तरिक पनि चाहियो नि त, त्यो उत्पादन त होला। तर पहाडको हकमा चाहिँ आज हरियो पत्ती बेचेर बेलुका चामल किनेर लगेर खानुपर्ने परिवार छ। 100% चियाका पात बेचेर पहाडमा यो हामी कहाँ अलिकति के छ भने टी स्टेट, पहाडी उसमा हेर्ने हो भने चाहिँ टी स्टेट भन्ने चाहिँ कन्सेप्ट छैन। जस्तो दार्जिलिङमा टी स्टेटको कन्सेप्ट छ, ठुल्ठुला टी स्टेटहरू छन्। हामी कहाँ चाहिँ टी गार्डन हो क्या, एउटा परिवारले 5 रोपनी, 10 रोपनी, 15 रोपनीमा चाहिँ चिया खेती लगाएको छ, अनि परिवारकै सदस्यहरू त्यसमा इन्भल्भ छन्। अनि कहिले छिमेकीलाई आएर पर्म लगाइदिन्छ, कहिले छिमेकीकोमा गएर चाहिँ त्यो पर्म तिर्ने चलन पनि छ, हाजिरा लगाउने चलन पनि छ। त्यसले गर्दाखेरि पहाडको चिया यदि निर्यात हुन सकेन भने चाहिँ मलाई लाग्छ हाम्रो थर्ड कन्ट्री एक्सपोर्ट भनेको साह्रै थोरै क्वान्टिटी हो क्या। 65 लाखमा 50 लाख किलो त इन्डियै जान्छ भनेपछि नगण्य भन्नुपर्छ। आन्तरिक अलिकति खपत र तेस्रो मुलुक हेर्ने हो भने थोरै मात्रै तेस्रो मुलुक निर्यात हुँदैछ। त्यसले गर्दा
भारतपछि बढी निर्यात हुने देश चाहिँ कुनमा पर्छ नेपालको चिया?
अब थर्ड कन्ट्रीलाई हेर्ने हो भने जर्मनी हो, धेरै चिया जान्छ हाम्रो, पहिलेदेखि नै जाँदैछ र जर्मनबाट रिएक्सपोर्ट पनि हुन्छ।
जर्मनीमा चाहिँ पहिलादेखि नै कि अहिले हाल? पहिलादेखि नै। ए
अनि अब नेपालको चिया त उता जापान जान्छ, अमेरिका जान्छ, यता फ्रान्स जान्छ, धेरै देशहरूमा जान्छ, केही चाइना पनि जान्छ। त्यसले गर्दाखेरि पहाडमा चाहिँ ठुलो समस्या आउँछ तराईमा भन्दा।
यो रोक्यो भने
यो चाहिँ यो मजदुरको मात्रै होइन, किसान नै भोकै मर्ने भएपछि त समस्या भएन र भने।
तपाईँले भारतमा चाहिँ ठुला टी स्टेटहरू छन्, नेपालमा चाहिँ फार्मिङ मात्रै छ, फ्यामिली टाइपको भन्नुभयो होइन।
साना हामी गार्डन हो, टी गार्डन हो हाम्रो।
तपाईँ इलामको
जस्तो करेसाबारीमा हामी भन्छौँ नि चाहिँ फ्लावर गार्डन भने जस्तो हाम्रो चिया पनि किसानका हातले चाहिँ एकदम स्याहार सुसार गरेको, आफ्नै गाई पालेको छ, बाख्रा पालेको छ, कुखुरा पालेको छ, त्यही मल युज गरेको छ। त्यसरी यसलाई गार्डनको रूपमा छ, स्टेट छैन हामी कहाँ पहाडमा चाहिँ।
झापामा त्यत्रो ठुलो गिरीबन्धु टी स्टेट देख्नु भएन?
झापामा केही स्टेटहरू छन्, झापामा चाहिँ टी स्टेट छन्, गिरीबन्धु टी स्टेट छन्, हिमालय टी स्टेट भनेर छ, बुद्धकरण भनेर यस्ता छन्।
गिरीबन्धु टी स्टेट
जो जुन पहिला चाहिँ नेपालमा यो मैयानी हक लागू हुने बेलामा चाहिँ ठुल्ठुला जमिनदारहरूले चाहिँ त्यो जग्गा चाहिँ सरकारले त्यो छुट पनि दियो, तिमी केही उद्योग गर्छौ, चिया उद्योग लगाउँछौ भने हामी छुट दिन्छौँ भनेर।
होइन छन् भन्न खोजे मात्रै मैले यसमै चाहिँ जान खोजेँ।
त्यसैले
एउटा ठुला टी स्टेटको सवालमा गिरीबन्धु टी स्टेट पनि जोडिहाल्यो। तपाईँहरू चियाको उत्पादन क्षेत्रबाटै आउनु भएको छ होइन। अहिले भारतले जसरी अवरोध गरेर गरिरहेको छ यो अन्तिम बिन्दु हो, यो अहिले मात्रै देखिया होइन, यसभन्दा अगाडिका सरकारदेखि नै थियो भनेको थियो नि। कतै नेपाल सरकार र भारत सरकार मिलेरै नेपालका चिया उद्योगहरू बेच्ने या बन्द गर्ने प्रपञ्च गरे त होइन। जस्तै अघिल्लो सरकारको पालामा, ओली सरकारको पालामा कुराहरू गिरीबन्धु टी स्टेटको जमिनै बिक्री गरेर के हाउसिङ गर्ने के के भनेर त्यत्रो तयारी नीतिगत निर्णय नै गरेको थियो। पछि अख्तियारले उजुरी परेपछि त्यसलाई खारेज गर्यो होइन। कतै भारतीय दबावमा चिया उद्योग भनेका टी स्टेटहरूलाई नै मास्ने प्रपञ्च पो देखिन्छ कि?
त्यो
यसलाई अलिकति विश्लेषण गरिदिनुहोस् त यसलाई।
त पक्कै पनि नदेखिएला, किनभने धेरै इन्डियनहरू इन्भल्भ हुनुभएको छैन त्यसले नेपालको टी सेक्टरमा।
कहाँ त्यो गिरीबन्धु टी स्टेटमा कसरी त्यो आयो त?
गिरीबन्धु टी स्टेटको चाहिँ अलिकति फरक इस्यु छ। जति बेला त्यो टी गार्डन थियो त्यो बेला चाहिँ त्यो ठाउँको मूल्य त्यति थिएन। आज त्यो सदरमुकामको नजिक हो, त्यहाँ बस्ती बसाल्न रेसिडेन्सियल एरिया गर्न राम्रो ठाउँ भयो। त्यसले गर्दा चिया बगान भन्ने त जहाँ पनि हुँदो रहेछ भनेर त्यो ठाउँलाई उहाँहरूले चाहिँ अर्को ठाउँ किनेर सस्तो ठाउँमा त्यहाँ सिफ्ट गरेर उहाँ चाहिँ रेसिडेन्सियल एरिया प्लानिङ गरेर बस्ती बसाउन खोज्नु भएको हो, पैसा कमाउन खोज्नु भएको चिया बगानबाट।
कुन चाहिँ राम्रो, बस्ती बसाउन खोजे राम्रो कि टी स्टेटकै रूपमा विस्तार गरेको चाहिँ राम्रो?
अहिले त यो त त्यत्रो इन्भेस्टमेन्ट गरेर यो लेभलको टी इन्डस्ट्री आइसकेपछि कति मान्छेले रोजगार पाइसकेपछि बस्ती त त्यो चिया भएकै बोटहरू उखलेर बसाउनुभन्दा त अर्को नयाँ ठाउँमै बस्ती बसाउन सकिन्छ नि। त्यसले गर्दाखेरि हामी त टी सेक्टरमा पनि लागेको, बस्ती बसाउनु पर्ने एउटा कुरा छ, तर चिया बगानै उखल्नु पर्दैन नि त कुनै पनि बस्ती बसाउनको लागि प्लानिङ गर्न जरुरी छ नि। त्यो चाहिँ प्लानिङ नपुगेको हो कि जस्तो लाग्छ।
निश्चय नै सर, यो अघि पनि आएको थियो, खास चाहिँ दार्जिलिङका चिया व्यवसायीहरूको दबावमा भारतीय सरकार प्रभावित हो र त्यसपछि नयाँ मापदण्ड मार्फत अनेक बहाना बनाएर नेपाली चिया भारतमा जान रोक्न खोजिरहेछ भनेर। यो पश्चिम बङ्गाल सरकारको मात्रै हो कि यो सिङ्गो भारतीय केन्द्र सरकारकै यो प्रभाव हो यो?
यो निकै पहिलादेखि नै हो। भारतीय जनता पार्टीबाट विजय भएका त्यहाँ राजु विष्ट लगायत चाहिँ 30-35 जना सांसदहरूले चाहिँ पीयूष गोयल मन्त्री, वाणिज्य मन्त्री हुँदा उहाँलाई भेटेर चाहिँ एउटा क्याम्पेन नै चलाउनु भएको थियो, नेपालको चियालाई चाहिँ रोक्नुपर्छ अथवा धेरै हाई ट्याक्स लाउनुपर्छ आदि इत्यादि भनेर। यो 2-4 वर्ष अगाडिदेखि नै चलिराखेकै कुरा हो। यो अहिले तुरुन्तै आएको इस्यु चाहिँ होइन यो। अब यो र उहाँहरू प्राइम मिनिस्टर नरेन्द्र मोदीसम्म पनि पुग्नु भयो। तर नेपाल भारतको एउटा ट्रेड छ, भारतबाट हामी कहाँ यति धेरै सामानहरू आउँछ जुन कि भारतको हाम्रो मलाई लाग्छ 7औं ठुलो बजार पनि हो र नेपालबाट भारत जाने भनेका भेरी थोरै सीमित वस्तुहरू छन्, त्यसमध्येमा एउटा सानो अंश चिया पनि हो र त्यसले गर्दाखेरि केन्द्रीय सरकारले त्यति चासो नदिइराखेको अवस्थामा अहिले चाहिँ अलिकति त्यो प्रभावले अलिकति काम गरे हो कि र हामीलाई दुःख दिन खोज्या हो जस्तो चाहिँ लाग्छ। तर अब हामी नेपालबाट जाने थोरै आइटम छन्, त्यसमा चिया हो र हाम्रो चिया भारत जाने भनेको चाहिँ भारतको उत्पादनको 0.7% मात्रै हो, जसले त्यस्तो ठुलो असर पारिहाल्ने, भारतीय टी इन्डस्ट्रीलाई सिद्ध्याइहाल्ने अवस्था चाहिँ होइन। फेरि
त्यसका बावजुद पनि उनीहरू आत्तिए होइन? हजुर हजुर।
आत्तिए।
यसमा चाहिँ त्यो सरकारले एउटा गर्ने पहल त होला होइन? तपाईँलाई चाहिँ के अब यो सरकार या बालेन सरकार सिङ्गो नै भनौँ न, अब त्यहाँ उद्योग जोड्न, कृषि जोड्न या अर्को जोड्न त नपर्ला होइन? अहिले त यो समस्या देखिसकेपछि बालेन सरकारले चाहिँ तपाईँहरूको समस्या यो रहेछ, अब हामी चाहिँ यो गर्छौँ भनेर मन्त्रालयगत या कुनै विभाग मार्फत तपाईँहरूलाई केही त्यो सहजीकरण या त्यो समस्याको समाधानमा केही पहल गरेको पाइन्छ?
अब हामी विभिन्न सङ्घ संस्थाहरू होइन, निर्यात व्यवासायी महासङ्घ, उद्योग वाणिज्य महासङ्घ, हामी यस्तो अनि चियाको हाम्रो एसोसिएसन छ, यो सबै गएर हामीले चाहिँ गभर्मेन्टसँग कुरा त गरेछौँ। उहाँहरूले सांसदजीहरूले अघि पनि भने कुरा पनि उठाइसक्नु भएको छ। तर हिजो मन्त्रीज्यूको एउटा स्पिचमा म सुन्दै थिएँ, अब 2 हप्ताभित्रमा चाहिँ यो समाधान हुन्छ भनेर। तर कुन तरिकाले समाधान भइरहेछ, साँच्चीकै समाधान भयो भने त एकदमै हामीले खोजेको त्यही हो, त्यो राम्रो कुरा हो। तर यो भनाइको लागि अब हामी उद्योगी व्यवसायी किसानहरूलाई झुक्क्याउनलाई भइरहेछ कि साँच्चीकै उहाँहरूले पहल गरेर चाहिँ यो एउटा टुङ्गोमा पुर्याउनु हुन्छ भन्ने कुरा चाहिँ यो गहन विषय रहेको छ। तर अब हामीले आशा गरौँ मन्त्रीज्यूले बोल्दै गरिसकेपछि पक्कै केही पहल गर्दै गर्नुभयो होला। तर के पहल गरेर
यसमा चाहिँ कुन मन्त्रीले बोल्नुभयो, पहल गर्दैछौँ भनेर?
कृषि मन्त्री
ए, गीता चौधरीले?
हजुर
भनेपछि तपाईँहरू व्यवसायीलाई बोलाएर समस्या बुझेर गरे हो यो?
हामीलाई त उहाँहरूले बोलाउनु भएको छैन, मैले उहाँहरूले चाहिँ सदनमा बोलेको सुनेको।
ए, भनेपछि
हजुर, हामी चाहिँ गएको, तर बोलाएर हामी चाहिँ स्टेक होल्डरसँग चाहिँ कुरा भएको चाहिँ थाहा छैन।
व्यवसायीमा जुन निर्यातमा अवरोध देखिया छ, समाचारमा आइसकेपछि यो संसदमा कुरा उठिसक्यो र त्यसमा कृषि मन्त्रीले जवाब पनि दिइसक्नुभयो, हामी छिटै यसको समाधान गर्छौँ भनेर।
हजुर,
भनेपछि त्यसमा आशावादी हुनुहुन्छ?
आशावादी सरकारले बोलेपछि हुनु पर्यो।
हजुर, निश्चय नै होइन।
हजुर,
यो त एक महिना बलियो झन्डै 2/3 नजिकको सरकार,
केही गर्छु भन्ने हुटुटी भएको सरकारले भनेपछि गर्छ कि भन्ने आश गर्नु हामीले स्वाभाविक मान्नुपर्छ।
यसमा अर्थमन्त्री चाहिँ बोल्नु भएको छैन,
अर्थमन्त्रीले बोलेको यो टी सेक्टरको कुरामा चाहिँ मैले चाहिँ सुनेको छैन।
उहाँसँग चाहिँ अपेक्षा छैन?
अर्थ हामीले लाग्यो यो अर्थमन्त्रीसँग पुग्नु पर्दैन कि भन्ने हिसाबले वाणिज्य उद्योग वाणिज्य तथा कृषि मन्त्रालयले गर्यो भने मन्त्री स्तरीय उहाँहरूले त कोअर्डिनेसन गर्नुभयो भने सबै मन्त्रालयको आफ्नो आफ्नो अधिकार क्षेत्र हुन्छ नि, त्यसले गर्दाखेरि यति चाहिँ त्यहाँ पुग्नु पर्दैन कि भन्ने हामी व्यवसायीको कुरा हो।
हस्, यसमा एफएनसिसिआईको चाहिँ कसरी हेर्छ? तपाईँहरूको त 150 बढी उद्योगहरू यसमा संलग्न छ, उद्योगी व्यवसायको मर्कालाई बुझ्ने भन्छ एफएनसिसिआई।
यो यस सम्बन्धीमा चाहिँ हामी 2-4 दिन अगाडि एफएनसिसिआईको चाहिँ अध्यक्षज्यू हामी सबै परराष्ट्र मन्त्रीज्यूलाई भेट्न गयौँ। उहाँले भेट पनि दिनुभयो, लामो छलफल पनि भयो। अनि उहाँले आफ्नो तर्फबाट गरिरहेको पहलको पनि हामीलाई त्यहाँ ब्रिफिङ गर्नुभयो र उहाँले भारतीय समकक्षीसित चाहिँ चियाको बारेमा बार बार कुरा उठाएको कुरा पनि गर्नुभयो र नेपाली राजदूतावास दिल्लीका कार्यवाहक राजदूत त्यहाँका कर्मचारीहरूबाट चाहिँ भारतको वाणिज्य मन्त्रालयमा गएर चाहिँ विभिन्न मिटिङहरू भइरहेको, मसित पनि कुराहरू भइरहेछ। भारत हाम्रो नेपाली राजदूतावासको दिनमा एकचोटि कुरा भइराखेकै हुन्छ, के प्रगति भइरहेछ के भनेर। उहाँहरू पनि नेपालबाट पनि केही पहल भएको छ कि हामी मात्रै यहाँ दौडिरहेका छौँ भनेर उहाँहरू पनि लाग्नु भएको छ। अनि हामी कृषि मन्त्रालयको सचिवज्यूसित पनि हाम्रो कुराहरू भएको छ, मन्त्रीज्यूहरूसित चाहिँ डाइरेक्ट कुनैसित पनि भएको छैन। अनि वाणिज्यको सचिवज्यूसित पनि कुरा भएको छ, मन्त्री स्तरीय भनेको चाहिँ परराष्ट्र मन्त्रीसित चाहिँ कुरा भए र म लगायत साथीहरू चाहिँ प्रधानमन्त्रीको सचिवालयसम्म पनि पुग्यौँ र धेरै चियाका विज्ञ त्यहाँ नभएको हुनाले त्यो सिरियसनेस जति हुनुपर्ने थियो त्यति नभएको बुझेँ मैले त्यहाँ गएपछि चाहिँ।
मन्त्रालयमा
हामी प्रधानमन्त्रीको सचिवालयमा उहाँहरूले हामी पहल गर्दैछौँ, तपाईँहरू आत्तिनु पर्दैन, समस्या समाधान हुन्छ चाहिँ भन्नुभयो। तर त्यो त्यति आश्वासन मात्रै हाम्रो लागि पर्याप्त होइन कि जस्तो महसुस चाहिँ मैले गरेँ त्यहाँ। तर परराष्ट्र मन्त्रालयमा चाहिँ मन्त्रीज्यूले पनि अलिकति टाइम चाहिँ लाग्छ, यो आजकै भोलि चाहिँ नहोला, लाग्ला हप्ता 10 दिन लाग्ला, 15 दिन लाग्ला, तर समस्याको सर्ट सोलुसन आउला, तर यसले पर्मानेन्ट सोलुसन हाम्रो नहुन सक्छ, हामीले विकल्प खोज्नुपर्छ अब भन्ने खालको कुराहरू गर्नुभएको छ। भनेको उहाँ पनि आश्वस्त होइन जस्तो मैले महसुस गरेँ र अब हामी सधैँ भारतकै अगाडि यो रोइलो गर्नु हुँदैन भन्ने पक्षमा छु म चाहिँ, र अन्य विकल्पहरू खोज्नुपर्छ।
तपाईँले देखेको नयाँ विकल्प, अन्य विकल्प चाहिँ के?
मैले आज यत्रो वर्ष चियामा काम गर्दाखेरि यो चिया उत्पादन भएका देशहरू भारत, श्रीलङ्का, केनिया, चाइना लगायत मालावी, बुरुन्डी जस्ता देशहरूमा पनि चिया हुन्छ। त्यो देशमा बजारीकरणमा चाहिँ उत्पादनमा निजी क्षेत्र लागेको छ, तर बजारीकरणमा मार्केटिङ गरिदिनको लागि चाहिँ सरकारले चिया उद्योगलाई बोकेको हुँदो रहेछ र बजारीकरणमा ठुलो लगानी गर्नुभएको छ ती देशहरूले। हाम्रो यहाँसम्म अहिलेसम्म जति भएको छ निजी क्षेत्रले गरेको छ र यो कुराहरू चाहिँ हामीले पनि राख्यौँ त्यहाँ र बजारीकरणमा सहयोग गरिदिनु पर्यो भन्दाखेरि हुन्छ, विकल्पहरू के के हुन सक्छन् ल्याउनुहोस् भन्नुभएको छ र हामीले विकल्पहरू पनि राखेका छौँ। अब हाम्रो जस्तो चिया खाने सिटिसी चिया, स्पेसली झापाको चिया जुन 1 करोडभन्दा बेसी एक्सपोर्ट हामी भारतमा गर्छौँ, यसको बजार बङ्गलादेश छ, पाकिस्तान छ, रसिया छ, मिडल इस्टमा छ। पाकिस्तान यति ठुलो बजार छ, त्यो हाम्रो चिया वर्षभरिको त उहाँहरूलाई त एक महिना पनि पुग्दैन क्या, त्यति ठुलो बजार छ। अनि हामी पाकिस्तानको राजदूत उहाँसित पनि हामीले मिटिङ गऱ्यौँ र उहाँले केही सुझावहरू पनि दिनुभएको छ।
ए
उहाँले पनि होमवर्क गर्नुभएको छ नेपालबाट के के चिजको पाकिस्तानमा व्यापार गर्न सकिन्छ भनेर, र एउटा सहज बाटो पनि उहाँले दिनुभएको छ। अब हामी व्यवसायीहरूले पनि सधैँ एकैतिर हेरेर रोइलो गर्नुपर्छ जस्तो मलाई चाहिँ म छैन।
निश्चय नै यो त राम्रो विकल्प हो नि यो।
अनि राम्रो विकल्प हो। अब बङ्गलादेशले पनि किन्छु भनेको छ, तर बङ्गलादेशमा नेपालको चियालाई चाहिँ 30% ड्युटी छ र बङ्गलादेशले के भन्छ भने ठिक छ तिम्रो म 30% ड्युटी त हटाइदिउँला, तर मेरो सामानमा पनि तिमीले ड्युटी हटाउनुपर्छ, मेरा पनि यी सामानमा ड्युटी हटाउ न भन्ने उसको एक प्रकारको बार्गेन छ भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि अब यो चाहिँ सरकार समस्या आएपछि समाधान खोज्नुपर्छ, सरकार सरकार बसेर लिएर केही म छोड्छु केही तिमी पनि छोड भन्नेमा जानुपर्छ होला। तर पाकिस्तानमा चाहिँ 0% भन्सार छ नेपाली चियालाई चाहिँ, उसले त्यो सुविधा दिएको छ।
ए,
तर हामी अलिकति किन आँतिन्छौँ, अलिक डराइराखेका छौँ। र पहाडको चियाको लागि चाहिँ रसिया हुनसक्छ, अनिखेरि युरोप, अमेरिका नै जापान हुनसक्छ। अलिकति पहाडी चियाको बजारीकरण झन् ठुलो समस्या छ।
यसको लागि चाहिँ के सरकारले बाटो खोलिदिनुपर्छ त्यो, अथवा के नीतिमा केही परिवर्तन?
बाटो भन्नाले पनि विभिन्न अन्तर्राष्ट्रिय मेलाहरूमा भाग लिने वातावरण बनाइदिनु पर्यो, त्यहाँ आर्थिक रूपले सहयोग गरिदिनु पर्ने हो कि हाम्रा यत्रो देशहरूमा राजदूतावासहरू छन्, ती राजदूतावासमा अब अलिकति उनीहरूलाई एक्टिभ बनाइदिनु पर्यो। त्यहाँका चेम्बर छन्, त्यहाँ चिया व्यवसायी छन्, त्यहाँ एसोसिएसनहरू छन्, उनीहरूसित सम्पर्क गरेर अब उहाँहरूले भन्नुहुन्छ भने हामी स्याम्पल पठाइदिन्छौँ, हामी देशमा यस्तो चिया छ तपाईँहरू किनिदिनुहोस् भन्नु पर्यो। उहाँहरूलाई नेपाल आउँछौँ हामी हेर्न जान्छौँ भन्यो भने नेपाल घुम्ने वातावरण बनाइदिनु पर्यो, अथवा नेपालका व्यवसायीलाई त्यहाँ जाने वातावरण बनाइदिनु पर्यो।
भनेपछि यो भयो भने चाहिँ अहिले तपाईँले दिएको विकल्प भयो भने चाहिँ हामी भारतसँग रोइलो गरिरहनु परेन होइन? त्यो एउटा हुने भयो, नयाँ बजार पनि हुने भयो।
यसरी बजारीकरणमा हामीले अलिकति हामी अब अलिकति चाहिँ फरक प्रकारले अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेछ।
एकदमै राम्रो। तब यो जस्तो केन्द्र सरकारसँग जोडेर चाहिँ हामीले कुरा गऱ्यौँ होइन, यो त नितान्तै यो कोशी प्रदेश सरकारसँग जोडेको पनि कुरा हो। यसमा चाहिँ तपाईँ आफै पनि पाँच थर प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको यो टी स्टेट कञ्चनजङ्घा टी स्टेट पनि पाँच थरमै छ होइन। कोशी प्रदेशको सरकारले चाहिँ यो समस्यालाई कसरी बुझेको छ या ऊ चाहिँ अनदेखा नै छ, केन्द्रले नै यो समाधान गर्ने हो भनिरहेछ?
यो कोशी प्रदेशको सरकारलाई थाहा त छ, तर अब उहाँहरूले चाहिँ यो G2G गर्नुपर्ने, त्यसलाई पनि G2G त मानिन्छ होइन प्रदेश सरकारलाई, तर केन्द्रले नै हेरिराखेको भएर उहाँको सरकारले चाहिँ त्यति धेरै पहल त गरिराख्नु भएको छ। उद्योगी व्यवसायीले पनि सङ्घको सरकारलाई नै अलिकति पहल गर्दाखेरि चाहिँ छोटो समयमा हाम्रो समाधान हुन्छ कि भनेर यतातिर लागिराख्नु भएको छ। कोशी प्रदेशमा पनि त्यहाँको स्थानीय स्तरको उद्योगी व्यवसायीहरू त जानुभएको छ, तर हाई लेभलको चाहिँ बडै यो सोलुसन हुन्छ कि केन्द्र सरकारबाटै हुन्छ कि भनेर मोर फोकस चाहिँ यता केन्द्र सरकारतिरै उद्योगी व्यवसायीहरू पनि लागिराख्नु भएको छ।
केन्द्रमा। हजुर, हस्। बालेन सरकारले यो चिया उद्योगीको यो समस्या भारतले खडा गरेको अवरोधलाई कसरी हटाउने भन्ने सन्दर्भमा विकल्पसहितको हामीले छलफल गऱ्यौँ होइन। अब जाँदा जाँदै चाहिँ एउटा दुईवटा मात्रै पोलिटिकल क्वेसन चाहिँ यहाँहरू दुवैलाई सोध्छु, यहाँहरू सचेत हुनुहुन्छ होइन। जुन बालेन सरकारले अहिले चाहिँ सुशासन ल्याउँछु भनेर ठुला काण्डको फाइल खोल्ने क्रम अझै रोकिँदैन भनेर रासोपाको प्रथम महाधिवेशन चितवनबाट पनि उहाँले त्यो सन्देश प्रवाह गर्नुभयो। संसदमा सोधिरहेका प्रश्नको कतिपय उत्तर चाहिँ चितवनबाटै दिनुभएको छ नि। अख्तियारलाई 5 घन्टा मात्रै होइन, पऱ्यो भने हामी 5 वर्ष प्रश्न सोधिरहन्छौँ भन्नुभएको छ नि। बालेन शाहको प्रधानमन्त्रीको त्यो अभिव्यक्तिबाट देशमा सुशासन थप आउनेछ र ठुला काण्डहरू खोलिनेछन् र भ्रष्टाचारीहरू अब जेलमा जानेछन् भन्नेमा तपाईँ कति आशावादी हुनुहुन्छ?
अब उहाँहरूको बाचापत्रमा पनि छ, काम गर्नुभयो भने त अब 100 दिन पनि पुगेको छैन होइन, काम गर्न सक्नुभयो भने त राम्रो कुरा हो। तर पनि अहिले
आजको दिनसम्म चाहिँ के सुरुवात कस्तो छ?
अब मलाई त के लागिरहेछ भने जो प्रधानमन्त्री सदनमा गएर बोलिराख्नु भएको छैन होइन, उहाँको चाहिँ त्यो सदन भनेको त सर्वोपरि हो, त्यहाँ जानुपर्ने, आजसम्मको त्यो प्र्याक्टिस पनि छैन। म कामै गरेर बसेछु भन्नुभएको थियो। पहिलाका प्रधानमन्त्रीले पनि काम त पक्कै नगरेको होइन होला होइन, काम त गरि नै राख्नु भएको थियो, तर पछिल्लो समय आएर चाहिँ अलिकति केही नमिलेको मात्र हो नि। तर पहिला त थुप्रै कामहरू त भएका त छन् नि त।
पहिलाको गुणगान गाउनु छोडिदिनु न, त्यो गुणगान गाए त त्यसरी हेलिकप्टर मगाएर प्रधानमन्त्री भाग्नुपर्ने थिएन नि।
तर अहिलेको
बालेन सरकारले ठुला काण्डको जुन फाइल खोल्दैछन् नि, त्यो खोलिएर के सुशासन आउने सङ्केत देखिन्छ कि देखिँदैन भनेको क्या?
हजुर त्यो उहाँहरूले खोल्न सक्नुभयो, गर्नुभयो र सुशासन त्यहाँबाट कायम हुन्छ कि अबको काम गर्दा अगाडि बढ्दा सुशासन कायम हुन्छ भनेर त्यो हेर्नु पर्यो। त्यो हेरेर कसैलाई त्यो रियलाइजेसन सबैभन्दा ठुलो कुरा हो। अनि त्योभन्दा अबको त्यस्तो स्टेप नचलाउनु अर्को स्टेप ठुलो कुरा हो होइन।
के त्यस्तो स्टेप नखोल्नु भने ठुला काण्डको स्टेप अब नचाल्ने?
पहिलाको भनेको पहिलाको ठुला काण्डहरूले गर्यो भने त्यसबाट अब बेनिफिट हुन्छ भने ठुला काण्ड खोलेर हो, तर अब यस्तो गर्नुहुन्न भनेर त्यो सेल्फ रियलाइजेसन भयो भने त त्यस्तो काम गर्दैन नि त। तर
गिरीबन्धु टी स्टेटको फाइल खोल्ने कि नखोल्ने? तपाईँ चियासँग सम्बन्धित हुन्छ, त्यसमा ठुलो घोटाला भनिन्छ, त्यो त्यो फाइल पनि ठुलो काण्डकै फाइल भनिन्छ, खोल्ने कि नखोल्ने बालेन सरकारले?
त्यो फाइल खोल्दा हुन्छ, किनभने टी इन्डस्ट्रीको कुरा छ, केही फरक पर्दैन, देशलाई फाइदा हुन्छ होइन।
खोल्यो भने के हुन्छ? देशलाई फाइदा हुन्छ?
अब तर पोलिसीमा कति कुराहरू चाहिँ त्यो कस्तो पनि छ भने जस्तै पनि कम्पनीको नाममा जग्गा किन्यो भने बेच्न नपाउने भन्ने छ। कुनै दिन कम्पनीले ठुलो मेसिनहरू इन्स्टल गर्नु पर्यो, तर धेरै जग्गा छ भने सर्टेन कम्पनीले बेच्न पाउनु पर्ने त अधिकार त हुन्छ नि त। त्यसले गर्दा सर्टेन रुल्सहरू चाहिँ चेन्ज गर्न, त्यसलाई के मिलाउन त सकिन्छ। तर त्यो गिरीबन्धु टी स्टेटैमा चाहिँ त्यो बेचेर त्यो हाउसिङै इस्टाब्लिस गर्नुपर्छ भने चाहिँ फाइल खोले हुन्छ। तर टी सेक्टरमा पनि सर्टेन रुलहरू चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ देखिन्छ।
हस्, सुशासनमा बालेन सरकारको अहिलेका कदमप्रति कति सन्तुष्ट हुनुहुन्छ या असन्तुष्ट? यहाँ
म असन्तुष्टि चाहिँ छैन,
सन्तुष्ट चाहिँ मात्रा कति छ त?
100मा 80 चाहिँ छु म।
केले चाहिँ तपाईँलाई त्यति सन्तुष्टि बनायो?
अनि उहाँका गतिविधिहरू यो मैले के महसुस गरेँ भने नि, भ्रष्टाचारै मात्रै भएन भने पनि यो देश बन्छ जस्तो लाग्न थालेको छ मलाई। किनभने यहाँ विगतका हेर्दाखेरि क्या एउटा कर्मचारी नियुक्ति गर्दादेखि एउटा सांसदको टिकट लिँदादेखि हरेक मतलब यति भ्रष्टाचारको जालोले यति जेलिएको रहेछ, यति भागबन्डाले यो देश तहसनहस भएको रहेछ। अहिले भर्खर नै हामी देख्दै बुझ्दैछौँ। अब राजनीति गर्ने मान्छेले त पहिलेदेखि धेरै देखाएको थियो होला, हामी जस्ता आम मानिसहरूले अहिले जुन देख्दैछौँ नि, एउटा कर्मचारीको सरुवा, एउटा नियुक्ति होइन, अनि यहाँ बिचौलियाहरूको चलखेल कस्तो हुँदो रहेछ भन्ने कुरो अहिले आउँदैछ नि त। त यस्ता कुराहरूले गर्दाखेरि यो देश त ल्याङफ्याङ भइसक्यो जस्तो पो लाग्यो मलाई चाहिँ पर्सनल्ली। र म आशा छु, अहिले आशावादी छु, यो देश भ्रष्टाचारै मात्रै भएन भने पनि देश बन्छ।
आशावादी हुनुहुन्छ त्यसकारण ठुला काण्डका फाइलहरू चाहिँ अब खोल्छु भन्ने मात्रै होइन, खोल्नै पर्छ भन्नेमा हो तपाईँ?
एकदम खोल्नुपर्छ। एउटा प्लेन किन्दाखेरि अरबौँको कमिसन खाने यस्तो हुन्छ, अनि त त्यो नेपाली एयरलाइन्स डुबेको रहेछ नि त। त्यस्ता त कति हाम्रा सरकारी संस्थानहरू डुबेको रहेछ नि त। एउटा संस्थानको जिएम भएर जाँदाखेरि चाहिँ 2 करोड 5 करोड रुपियाँ चाहिँ बुझाएर त्यहाँ जानुपर्छ भने जसले 5 करोड बुझाएर जान्छ त्यसले 20 करोड भ्रष्टाचार गरेर कमाउने सपना बोकेर त्यहाँ जान्छ भनेपछि त्यो संस्था उँभो लाग्छ कि त्यो व्यक्ति उँभो लाग्छ?
हजुर।
त्यसैले गर्दाखेरि म चाहिँ आशावादी छु, एकदम देखिएका काण्डहरूमा अपराध गर्नेलाई कारवाही हुनुपर्छ।
र काण्डका फल अनि गिरीबन्धु टी स्टेटको फाइल चाहिँ
गिरीबन्धुको फाइलको केसमा नि अब
खोल्ने कि नखोल्ने त?
यदि ठ्याक्कै भ्रष्टाचारै भएको छ भने खोलौँ,
छ कि छैन त?
अब यो लेनदेनै भएको छ भन्ने कुरो त अब खै थाहा छैन।
त्यति बेला अन्तरिम सरकारका चुनाव गराएका गृहमन्त्री जति बेला अधिवक्ता हुनुहुन्थ्यो उहाँले त प्रमाणसहितै नबेच्दै बैना लिएका छन् उद्योगीदेखि व्यवसायसम्म र राजनीतिक पहुँच भएका प्रधानमन्त्रीको निवाससम्म पुगेको छ बैना भनेर भन्नुभएको थियो नि ओम प्रकाश अर्यालले।
अब मैले हाम्रो चेम्बरको उपाध्यक्ष हुनुहुन्छ नि, उहाँको नाम पनि जोडिएको छु गिरीबन्धुमा,
ए
के हाम्रो एयरपोर्टको पनि ठेक्का उहाँको छ नि, दीपक मल्होत्रा।
दीपक
ए
दीपक मल्होत्राको एउटा इन्टरभ्यू चाहिँ मैले पनि सुनेको छु। त्यो इन्टरभ्यू सुन्दाखेरि पैसाको ठुलो चलखेल भएर खर्च चाहिँ निकै भएको भनेर चाहिँ उहाँले आफैले बोलेको हुनाले, त्यो इन्टरभ्यू सुनेको हुनाले पैसाको चलखेल चाहिँ भएको छ। अब अहिले त्यो चिया बगान सारिहाल्नु पर्छ त्यस्तो, किनभने त्यो वर्षौँ लगाएर उत्पादन गरिराखेको चिया बगानलाई अब त्यो मासेर अर्को ठाउँमा गएर उत्पादन निकाल्न कति वर्ष लाग्ला, के गर्ला त्यसको होइन,
त्यति बेला चाहिँ मिलीभगतमा त्यो गिरीबन्धु टी स्टेट चाहिँ सिद्धाउनै खोजे जस्तो त देखियो नि होइन?
त्यस्तो चाहिँ देखियो। किनभने त्यो बिर्तामोडको बजारसितै टाँसिएको जग्गा छ, त्यहाँदेखि पूर्वतिर त्यो बिर्तामोड बजार चाहिँ अब विस्तार हुने अवस्था छैन। र अब अहिले फोर लेनको हाइवेको चाहिँ दायाँ बायाँ परेको हुनाले ठुलो अवसर टाउन प्लानिङ गरेर घडेरीहरू मगमा बेच्न सक्ने अवस्था एउटा प्लानिङ गर्दाखेरि ठुलो पैसा त्यहाँबाट उठ्ने, अरबौँ उठ्ने अवस्था भएको हुनाले त्यो चलखेल भएको होला भन्न सक्ने अवस्था त छ।
हजुर, तपाईँलाई यस्ता ठुला काण्डका गिरीबन्धु लगायतका ठुला काण्डका फाइलहरू खोल्न चाहिँ यो प्रधानमन्त्री बालेन शाहमा त्यो आत्मविश्वास छ जस्तो लाग्छ? एउटा खोल्नुहुन्छ होला है?
छ जस्तो लाग्छ, किनभने अब थुप्रै खोलेर काम गरी पनि राख्नु भएको छ होइन,
थुप्रै त के खोल्नुभयो र त्यही
खोल्न कोसिस गरिराख्नु भएको छ होइन।
एउटा रावल आयोगको प्रतिवेदन त खोल्नुभयो नि, काठमाडौँ महानगरपालिकाभित्र 1800 59 रोपनी जग्गा चाहिँ बाँडेर खाएछन्, कब्जा गरेछन् भन्ने त्यो बाहेक अरू त
अब त्यो आज जस्तै कस्तो छ भने अब उहाँहरूले पहिलाकाले सबै बिगारे भनेको छ नि त, के चाहिँ बिगारे भनेर त हामी पनि थाहा त छैन नि त हामीलाई त। त्यसले गर्दाखेरि साँच्चीकै बिगारेको हो र गल्ती नै गरेछ भने फाइल खोल्नुपर्छ, हेर्नलाई स्वतन्त्र छोडिदिनुपर्छ। तर त्यो गर्दै गर्दा अहिले उहाँहरूको पालामा पनि गल्ती गऱ्यो भने उहाँहरूको पालाको पनि छोड्नु चाहिँ हुन्न नि त। तर अहिले अर्को सरकारले पनि यहाँ अब कति फाइल नखोलिने मन्त्री गइसक्नु भएको पनि फेरि फर्केर पनि आउनु भएको छ होइन।
अर्को सरकारले।
यस्ता कुरा पनि सबै हेर्नुपर्छ। सँगसँगै अहिले अब हामी त आम पब्लिकले सुनेको जो हाम्रो समस्या लिएर चाहिँ हामी प्रधानमन्त्रीसँग जानै सक्दैनौँ भने चाहिँ मैले त भेट्नलाई ट्राई पनि गरेको छैन होइन, उहाँले भेट्न दिनुहुन्न भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ उहाँको सचिवालयले स्क्रिनिङ गरेर गरेर बल्ल एक ठाउँ पुग्छ, अनि त्यो सचिवालयको स्क्रिनिङमा फेरि कस्तो हुनुहुन्छ भन्ने पनि हामीलाई पनि थाहा छैन। एज ए बिजनेस सेक्टरको अघि उहाँले नै कमल सरले भनिसक्नुभयो होइन, उहाँहरूले त चिया त्यति नबुझेको हो कि हाम्रो समस्या एड्रेस हुँदैन कि हो, त्यस्तो गर्दाखेरि त हामीले पनि आशंका गर्ने ठाउँ छ नि त।
हस्,
हामी पनि यत्रो वर्ष चाहिँ चियामा लाग्यौँ, तर आजसम्म यत्रो हुँदाखेरि हामीलाई त उहाँहरूले सोधखोज केही गरिराख्नु भएको छैन।
जे होस् ठुला काण्डको फाइलहरू खोले हुन्छ भन्नेमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, सुशासनको लागि।
एग्री छौँ सुशासनको लागि।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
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 त्यो हाम्रो सानो केही विचारहरू पनि आम जनसमुदायमा चाहिँ पुर्याउने चाहिँ एउटा शुभ अवसर पनि पायौँ।
निश्चय नै। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारको सुशासनको कदममा यो चिया उद्योगी व्यवसायीले के भन्छन् भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ र खास गरी भारतले अनेक बहाना गरेर नेपालको चिया भारत निर्यातमा जसरी अवरोध खडा गरिरहेको छ त्यसको चाहिँ सहज निकास के हुनसक्छ र बालेन सरकारले अब कसरी पहल गर्नुपर्छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ यो क्षेत्रका उत्पादक र व्यवसायीहरूसँग। आज हामीसँग नेपाल टी एसोसिएसनका अध्यक्ष कमल मैनाली र निर्यात व्यवसायी महासङ्घका उपाध्यक्ष शान्ता बास्कोटा कोइराला हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।